जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईहरूलाई प्रश्न गर्न चाहन्छु, के तपाई आफ्नो बच्चाहरूको लागि चिन्तित हुनुहुन्छ? हुनसक्छ हामी मध्ये धेरैजना आफ्नो बच्चाहरूको लागि चिन्तित छौँ। उनीहरू गलत बाटोमा भएको हुनाले, उनीहरू जीवनमा अगाडि बढ्न नसकेको हुनाले हामी चिन्तित छौँ, हामी फिक्री गरिरहेका छौँ होला। तपाईमध्ये धेरैजनाले यसरी विचार गर्नुभएको होला, मेरो छोराछोरीहरू ठिक बाटोमा छैनन्, उनीहरूको भविष्य के हुनेछ, कसरी उनीहरू जीवनमा अगाडि बढ्नेछन्, कसरी परमेश्वरको बाटोमा उनीहरू आउनेछन्, जीवनमा कहिले उनीहरू ठिकसँग अगाडि बढ्नेछन्। म तपाईलाई आज प्रार्थनाको समयमा उत्साहित बनाउन चाहन्छु र परमेश्वरको वचनबाट तपाईलाई बताउन चाहन्छु कि तपाई चिन्तित नहुनुहोस्। हेर्नुहोस्, चिन्ता नगर्नुहोस्, तर म के भन्छु, तपाईले प्रार्थना गर्नुहोस्, तपाई परमेश्वरको वचन अनुसार चल्नुहोस्, परमेश्वरको आज्ञाहरूमा अगाडि चल्नुहोस्। जब तपाई प्रार्थना गर्नुहुन्छ, जब तपाई परमेश्वरको वचन अनुसार चल्नुहुन्छ, परमेश्वरले तपाईको बच्चाहरूलाई ठिक बाटोमा लिएर आउनुहुनेछ। परमेश्वरले तपाईको बच्चाहरूलाई आफ्नो आशिषमा अगाडि बढाउनुहुनेछ। परमेश्वरले उनीहरूको जीवनमा ठिक काम गर्नुहुनेछ, किनभने हाम्रो परमेश्वर सबै कुरा ठिक गर्ने परमेश्वर हुनुहुन्छ। हामी मध्ये धेरैजना चिन्तित हुन्छौँ आफ्नो बच्चाहरूको लागि, तर थोरैजनाले मात्रै हामी आफ्नो बच्चाहरूको लागि प्रार्थना गरिरहेका हुन्छौँ। प्रिय विश्वासीहरू, प्रार्थना गर्नुहोस्, आफ्नो बच्चाहरूको कुराहरू परमेश्वरको अगाडि लिएर आउनुहोस्। उनीहरूको लागि चिन्ता नगर्नुहोस्, तर परमप्रभुमा भरोसा राख्नुहोस्। जब तपाईँ परमप्रभुमा भरोसा राख्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले उनीहरूलाई आफ्नो समयमा ठिक बाटोमा ल्याउनुहुनेछ। र तपाईले के गर्नुपर्छ? तपाईले प्रार्थना गर्नुपर्छ र परमेश्वरको वचन अनुसार तपाई उहाँको बाटोमा हिँड्नु पर्दछ। यदि उत्पत्ति त्यसको 28 अध्याय हामीले पढ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ याकुबको बारेमा। याकुब आफ्नो घरबाट भाग्छन्। याकुब किन भाग्छन् आफ्नो घरबाट? किनभने उनीले आफ्नो दाईलाई र आफ्नो बुवालाई उनले ठगेका थिए। झुट बोलेर त्यो आशिष उनले लिएका थिए, जसको कारणले आफ्नो जीवन बचाउनको लागि याकुब आफ्नो घरदेखि भाग्दछन्। यदि हामी संसारिक तौरमा हेऱ्यौँ भने याकुब एउटा बिग्रेको बच्चा जस्तै थिए। उनी आफ्नो घरबाट भागेका थिए। उनी चाहिँ ठिक बाटोमा थिएनन्। उनले आफ्नो दाजु र आफ्नो बुवालाई धोका दिएका थिए। यस्तो किसिमको घटना याकुबको जीवनमा घटेको थियो। उनी आफ्नो दाजुबाट भाग्दछन्। उनलाई डर थियो कि उनको दाजुले उनलाई मारि नदिउन्। उनी आफ्नो बुवालाई ठगेका थिए। तर पनि बाइबलमा हामी पढ्न सक्छौँ, उत्पत्ति त्यसको 28 अध्यायको 13 पदमा यस प्रकारले लेखेको छ, परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरो पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरो सन्तानहरूलाई दिनेछु। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ कि परमप्रभु याकुब कहाँ देखा पर्नुभयो। याकुब यात्रा गर्दा गर्दा थाकेर एक ठाउँमा उनी चाहिँ त्यहाँ पल्टिरहेका थिए र त्यस ठाउँमा परमप्रभु याकुब कहाँ देखा पर्नुभयो र याकुबलाई भन्नुभयो, म तेरो पिता अब्राहमको परमेश्वर, तेरो पिता इसहाकको परमेश्वर हुँ र म तेरो परमेश्वर पनि हुँ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, अब्राहम जसलाई परमेश्वरले आशिष दिनुभएको थियो, जससँग परमेश्वरले प्रतिज्ञा बाँध्नु भएको थियो, परमप्रभुले भन्दै हुनुहुन्छ, म अब्राहमको पिता, म तेरो पिता इसहाकको पिता र म तेरो पिता पनि हुँ। र जुन भूमिमा त पल्टिरहेको छस्, त ढल्किरहेको छस्, त्यो भूमि म तँलाई दिनेछु। विचार गर्नुहोस् कि परमेश्वरले याकुबलाई भन्दै हुनुहुन्छ कि यो भूमि म तँलाई दिनेछु। जुन आशिष मैले अब्राहमलाई दिए, इसहाकलाई दिए, तेरो पिता, म तँलाई पनि दिनेछु। र याद गर्नुहोस्, याकुब त घरदेखि भागेको व्यक्ति थिए। याकुब हेर्दाखेरि उनी चाहिँ बिग्रेको जस्तो जीवन थियो।
घरदेखि भाग्नु पर्यो। उनले आफ्नो दाजुलाई ठगेका थिए, आफ्नो पिता इसहाकलाई ठगेका थिए, तर पनि परमप्रभुले उनीसँग प्रतिज्ञा बाँध्नुभयो। परमप्रभुले उनलाई आशिष दिनुभयो। प्रिय विश्वासीहरू, यो किन भएको थियो? याद गर्नुहोस्, उनको पिता इसहाक परमप्रभुको बाटोमा थिए, उनको आमा पनि परमप्रभुको बाटोमा थिए। उनीहरू परमप्रभुमा भरोसा राख्ने व्यक्तिहरू थिए। बाहिरबाट हेर्दाखेरि बिग्रेको जस्तो देखिन्छ, तर याद गर्नुहोस्, उनको आमा बुवा परमप्रभुको बाटोमा हिँडेको हुनाले, परमप्रभुमा आफ्नो भरोसा राखेको हुनाले परमप्रभुले याकुबलाई बिर्सिनु भएन। परमप्रभुले याकुबलाई पनि त्यो आशिष दिनुभयो। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ मध्ये कतिजना चिन्तित हुनुहुन्छ आफ्नो छोराछोरीको लागि, आफ्नो सन्तानको लागि, उनीहरूको जीवन के हुनेछ भनेर तपाईँ चिन्तामा हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ प्रार्थना गर्नुहोस्। जब तपाईँले आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहुन्छ, परमप्रभुले त्यो प्रार्थनालाई सम्झिनुहुन्छ। परमप्रभुले त्यो प्रार्थना अनुसार तपाईँको छोराछोरीको जीवनमा आशिष ल्याउनुहुनेछ। हुनसक्छ उनीहरू गलत बाटोमा छन् अहिले, तर प्रार्थना गर्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुनेछ, परमप्रभुले आफ्नो समयमा तपाईँको छोराछोरीसँग बोल्नुहुनेछ। तपाईँको छोराछोरी जस्तो सुकै बाटोमा भए तापनि परमप्रभुले फर्काएर ल्याउनुहुनेछ। परमप्रभु तपाईँको परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् कि परमप्रभु तपाईँको छोराछोरीको पनि परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँका छोराछोरीहरूलाई ठिक बाटोमा लिएर आउनुहुनेछ। हुनसक्छ याकुबका आमा बुवाहरू चिन्तित थिए होला, मेरो छोरा भागेर गएको छ, उसको जीवनमा के हुनेछ, कसरी ऊ चाहिँ ठिक बाटोमा हिँड्नेछ थाहा छैन, सायद उसको दाजुले उसलाई भेट्टाएर मारिदिनेछन् होला। हुनसक्छ उसको जीवनमा धेरै गाह्रो परिस्थिति आउँछ होला, कसरी ऊ परमेश्वरको बाटोमा आउँछ होला, सायद ऊ परमेश्वरको बाटोमा हिँड्छ कि हिँड्दैन, यस्तो किसिमको चिन्ताहरू उनको आमा बुवाको जीवनमा थियो होला। तर याद गर्नुहोस् कि परमप्रभुले याकुबलाई आशिष दिनुभयो, किनभने इसहाक र उनको पत्नी परमेश्वरको बाटोमा हिँडेका थिए, परमप्रभुमा भरोसा राखेका थिए। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको छोराछोरी जस्तो सुकै बाटोमा भए तापनि परमप्रभुले उनीहरूलाई ठिक बाटोमा लिएर आउनुहुनेछ। कहिले लिएर आउनुहुनेछ? जब तपाईँ प्रार्थना गर्नुहुनेछ। प्रार्थना मात्र होइन, जब तपाईँ परमेश्वरको बाटोमा ठिकसँग हिँड्नुहुनेछ, जब तपाईँ परमेश्वरमा भरोसा राख्नुहुनेछ, जब तपाईँ परमेश्वरको वचन अनुसार चल्नुहुनेछ, धर्मी जनहरूको सन्तानलाई परमप्रभुले आशिष दिनुहुन्छ। तपाईँको छोराछोरी जस्तो सुकै बाटोमा भए तापनि परमप्रभुले उनीहरूलाई ठिक समयमा लिएर आउनुहुनेछ, उहाँ कहाँ फर्काउनुहुनेछ। परमप्रभुले उनीहरूसँग दर्शनद्वारा बोल्नुहुनेछ। जुन परिस्थितिमा उनीहरू छन् त्यो परिस्थिति परमेश्वरले बदल्नुहुनेछ। परमप्रभुले उनीहरूलाई ठिक बाटोमा लिएर आउनुहुनेछ। यो कसरी हुनेछ? जब तपाईँ परमप्रभुमा विश्वास योग्य हुनुहुन्छ। त्यसै कारणले महत्त्वपूर्ण छ तपाईँले कस्तो किसिमको जीवन परमप्रभुमा बिताउँदै हुनुहुन्छ। के तपाईँ परमप्रभुको नजिकमा हुनुहुन्छ? के तपाईँ परमप्रभुको वचन अनुसार चल्नु भएको छ? के तपाईँ आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहुन्छ? प्रिय विश्वासीहरू, हामी मध्ये धेरैजना आमा बुवाहरू परमप्रभुको बाटोमा हिँड्दैनौँ, तर हामी चाहन्छौँ कि हाम्रो छोराछोरीको जीवनमा आशिष भएको होस्। यसो हुँदैन। प्रिय विश्वासीहरू, यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको छोराछोरीहरू परमप्रभुको बाटोमा हिँडेका हुन् भने तपाईँ परमेश्वरको बाटोमा हिँड्नुपर्छ। तपाईँले परमप्रभुलाई पुकार्नुपर्छ। चिन्तित नहुनुहोस्। तपाईँले याद राख्नुहोस्, तपाईँले यो कुरा भन्नुहोस् आफूले आफूलाई, यदि परमप्रभु मेरो परमेश्वर हुनुहुन्छ भने परमप्रभु मेरो छोराछोरीको परमेश्वर हुनुहुन्छ। परमप्रभुले उनीहरूको जीवनमा आश्चर्यको काम गर्नुहुनेछ। जस्तो बाटोमा उनीहरू भए तापनि परमप्रभुले उनीहरूलाई फर्काउनुहुनेछ। यो विश्वास तपाईँले राख्नुहोस्। यसको लागि तपाईँ ठिक बाटोमा हिँड्नुपर्छ, परमप्रभुको वचन अनुसार हिँड्नुपर्छ। तपाईँ जब परमप्रभुको वचन अनुसार हिँड्नुहुन्छ, परमप्रभुले त्यो याद राख्नुहुन्छ। तपाईँको कारणले तपाईँको सन्तानहरूलाई, तपाईँको आउने धेरै पुस्ताहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। हामी देख्न सक्छौँ कि यसपछि, यो घटनापछि कसरी परमेश्वरले याकुबलाई आशिष दिनुभयो।
याकुबको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभयो। याकुबको जीवनमा मात्र होइन, परमप्रभुले याकुबको सन्तानहरूमा आशिष दिनुभयो। परमप्रभुले याद गर्नुभयो इसहाकले जिएको जीवनलाई, कसरी अब्राहम विश्वास योग्य थिए, परमप्रभुले याद गर्नुभयो र त्यसको अनुसार परमप्रभुले उनीहरूको सन्तानहरूलाई आशिष दिँदै जानुभयो। तपाईँ चाहनुहुन्छ कि तपाईँको सन्तान र उनीहरूको पछि आउने सन्तानहरूले आशिष पाएका हुन् भने प्रार्थना गर्नुहोस्, परमेश्वरमा राख्नुहोस् आफ्नो छोराछोरीलाई र उनीहरूको लागि दिनहुँ प्रार्थना गर्नुहोस्। त्यति मात्र होइन, तपाईँ परमप्रभुको वचन अनुसार चल्नुहोस्, परमेश्वरको बाटोमा चल्नुहोस्, धार्मिकतामा जीवन बिताउनुहोस्। परमप्रभुले तपाईँलाई र तपाईँको छोराछोरीलाई र उनीहरूका सन्तानलाई पनि आशिष दिनुहुनेछ। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि तपाईँले आज बुझ्नु भएको छ कसरी तपाईँका छोराछोरीहरू ठिक बाटोमा आउनेछन्, कसरी उनीहरूको जीवनमा आशिष आउनेछ। तपाईँले बुझ्नु भएको छ र यो वचन अनुसार तपाईँ चल्नुहुनेछ। म आशा गर्दछु यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नेछु। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हामी प्रार्थना गरौँ।
परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्ने, हामीलाई अति प्रेम गर्ने, दयालु अनि अति प्रेमिलो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति नै दयालु, अति नै शक्तिशाली र अति नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। पिता, यतिखेर म तपाईँसँग प्रार्थना गर्छु। पिता परमप्रभु, हामीले गरेको पुकारा तपाईँले सुन्नुभएको छ। प्रभु, धेरैलाई तपाईँले चङ्गाई दिनुभएको छ, हाम्रो प्रार्थनाको उत्तरहरू पठाउनु भएको छ, त्यसको लागि धन्यवाद। यतिखेर ग्लोरी जोशी, सुरेन्द्र कार्की, मन्जु तमाङ अनि अजय चौधरीको लागि प्रार्थना गर्छौँ। प्रभु, तपाईँको अनुग्रह उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा भएको सुरेन्द्र कार्कीलाई प्रार्थना गर्छौँ, उहाँको काममा तपाईँले छोइदिनुहोस्। जुबिन तमाङको लागि प्रार्थना गर्छौँ। पिता, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। टिबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा र मन्जु कार्कीको खुट्टामा समस्या छ, पिता तपाईँको छुवाई लगाउनुहोस्। यतिखेर गङ्गा मगर, हेमबहादुर गुरुङ, उत्तम घिमिरे अनि अनिता सरकारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र उहाँहरूको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। गङ्गा मगरको छोरीको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई र अनुग्रह लाउँछु। प्रार्थना गर्छु शान्ता मगर, राजीव गुरुङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक माग्दछौँ। प्रार्थना गर्छु राजीव गुरुङको छोरा अनि छोरीको परीक्षा छ, तपाईँले आशिष दिनुहोस्। बिना ठकुरीको लागि प्रार्थना गर्छु। पिता, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र विजयी पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु हिरा चौधरीको लागि र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, आशिष र अभिषेक बगाउनुहोस्। पिता, प्रार्थना गर्छौँ केबी गुरुङ अनि बिना ठकुरीको छोराको लागि म प्रार्थना गर्छु। उहाँको छातीमा समस्या छ, त्यो छातीमा भएको समस्यालाई ख्रीष्ट येशूको नाउँमा निको भएको घोषणा गर्छु। प्रार्थना गर्छु पिता केबी गुरुङको छोरीको लागि, उहाँको जीवनमा जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। राधा बस्यालको लागि प्रार्थना गर्छु, उहाँको श्रीमानको जीवनमा तपाईँले छुनुहोस्। सीमा गुरुङको लागि प्रार्थना गर्छु, चित्रबहादुर गुरुङ, आरती नेपाल अनि प्रतिमा कृपा लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छु। लक्ष्मी छेत्रीको स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् र परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। अमृता बिसुङ्के, दुर्गा विष्ट, हरिमाया सुनार अनि सावित्रा विकेको लागि परमप्रभु तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। उहाँहरूको स्वास्थ्यमा जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् भनी प्रार्थना गर्छु। कृष्णा थापा अनि कृष्ण बहादुर तमाङको लागि प्रार्थना गर्छौँ। त्यस्तै गरेर प्रार्थना गर्छौँ राजन पुनको लागि, परमप्रभु तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। सोमबहादुर चौधरीको लागि प्रार्थना गर्छौँ, तपाईँले छुनुहोस्, हरेक कुरामा तपाईँको छुवाई लगाएर अनुग्रह गर्नुहोस्। देबु सुनार, रिता केसी, सारा परियार अनि सरिता देवानको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। देबु सुनारको जुन पनि कामहरूको निम्ति प्रार्थना गर्नुभएको छ पिता तपाईँले छोइदिनुहोस्, ती कामहरू बन्नेछन् र प्रभु ती ऋणहरूलाई तिर्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ सरिता देवानको अफिसको लागि प्रार्थना माग्नुभएको छ। प्रभु उहाँको कार्यालयमा जे पनि कार्यालयमा काम गर्दै हुनुहुन्छ अथवा कार्यालय सुरु गर्दै हुनुहुन्छ पिता तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। धन्यवाद प्रभु, स्वर्गको ढोका खोलेर हामीलाई उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।